खुसी हुन सकिन्छ साथीहरू। त्यही भएर आजको भिडियोको लागि गाइजहरू हैन, म पनि यहाँनिर खानेकुराहरू पकाउँदैछु।
मेरो।
ऊ त्यहाँ अर्को टोपी लगाइदे, टोपी। Hello everyone, good morning. आज चाहिँ भाइटिकाको दिन हो। आज चाहिँ म खानापिना पकाउनको लागि चाहिँ एकदमै एकदमै अग्रसर भएर अगाडि बढिरहेको छु, किनकि भनेको आज चाहिँ हाम्रो भाइ टीका विशेष दिन हो। त्यस भाइ टिकाको धेरै धेरै शुभकामना। स्वदेश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, बुवा आमा सम्पूर्णलाई चाहिँ फेरि पनि भन्न चाहन्छु भाइ टिकाको धेरै धेरै शुभकामना। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँगले भाइ टीका मनाउनु होला भन्न चाहन्छु।
ग्रहण गरिसकियो, दाइलाई पनि लगाइदिइसके र हाम्रो बहिनीले पनि मलाई लगाइदिइसक्नुभयो, हामीलाई लगाइदिइसक्नुभयो। अनि अब चाहिँ आजबाट चाहिँ हामीले तिहार भाइटिकालाई आगमसम्मको लागि बिदाई गर्न पर्ने हुन्छ। गइसक्यो तिहार साथीहरू, त्यही भएर म चाहिँ अब अहिलेसम्म चाहिँ धन्दापातमा थिएँ। पाहुना पाछाहरू पनि आउनुभएको थियो, फुपूहरू अनि बहिनीहरू पनि सबैजना आउनुभएको थियो। म चाहिँ अनि त्यहाँदेखि यताउता गरेँ, उहाँहरूलाई बिदा गरेँ, खानासाना दिने यताउता गर्न व्यस्त रहेँ साथीहरू। अहिले चाहिँ अलिकति फ्री भएर चाहिँ हजुरहरूले चाहिँ कसरी मान्नुभयो तिहार, आजको भाइ टीका सबैजनाको सायद राम्रै नै भयो होला। आफ्नो दुःखको कहानी त आफ्नो ठाउँमा छँदैछ, तर पनि आज चाहिँ विशेष माइती र चेलीको विशेष दिन भएको कारणले गर्दाखेरि आफ्नो दुःखलाई पनि थाँती राख्दै हामीले चाहिँ आफ्नो माइती चेलीको हातबाट टीका ग्रहण गर्न गरेका थियौँ साथीहरू, गऱ्यौँ भनौँ। अनि अब चाहिँ म आजको दिनहरू यस्तै भयो, टीका लगाइयो, सबैजना भेला भएर थोरै थोरै क्लिपहरू हजुरहरूको समक्ष मैले धेरै त ल्याउन सकिनँ, तर थोरै थोरै भए पनि हजुरहरूको समक्ष मैले ल्याउने कोसिस चाहिँ गरेको छु साथीहरू। सबैजनाले मन पराएर लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला साथीहरू। जो जो नयाँ हुनुहुन्छ, नयाँ जोडिनेवालाहरू हुनुहुन्छ साथीहरू, हजुरहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ साथीहरू, हैन? मन पराइदिनुहुन्छ पक्कै पनि मेरो भिडियो र सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ साथीहरू। त्यसो भन्दै भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुनु पर्ने हुन्छ गाइज। अब चाहिँ आगमसम्मको लागि हामीले तिहारलाई चाहिँ बाई बाई भनिसकेका छौँ आजको दिनबाट चाहिँ साथीहरू। त्यही भएर स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। खुसी अरू कसैले दिन सक्दैन, खुसी भनेको आफूभित्र आफूले नै खोज्नुपर्ने हुन्छ अनि खुसी हुन सकिन्छ साथीहरू। त्यही भएर आजको भिडियोबाट चाहिँ म बाई बाई भन्न चाहन्छु।